यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङले हिजो शुक्रबार सुर्खेतमा ठुलो जनसागर उतार्नुभयो। कसरी हेर्नुभयो यो भव्य कार्यक्रमलाई? पूर्वतिर मात्रै हर्क साम्पाङ केन्द्रित हुनुहुन्छ, पूर्वतिर मात्रै हर्क साम्पाङ सीमित हुन्छ भनेर पश्चिमतिर पनि उहाँको लोकप्रियता बढिरहेको छ, कसरी हेर्नुभयो पुण्य सर?
हिजो पश्चिम नेपालको सुर्खेत, जसले वास्तवमा भन्ने हो भने कर्णाली प्रदेशको राजधानीको रूपमा सिङ्गो नेपालको प्रतिनिधित्व पनि गर्छ, त्यो ठाउँमा हर्क साम्पाङज्यूको नेतृत्वमा जुन आयोजना गरिएको थियो आमसभा, ओहो हो हो हो, त्यहाँ उर्लिएको भिड जनसागर हेर्दा विपक्षीहरू त ठहरै भयो होलान्, हेरेको हेरै भयो होलान्।
प्रदेशको राजधानी हो। हो।
विलक्षण आमसभा थियो र त्यहाँ तिलको गेडो राख्ने ठाउँ थिएन। वाह रे वाह, त्यो जनसागरको कुनै जोडानी हुन सक्दैन भने जस्तो भएको थियो। र धेरैले योभन्दा अगाडि हर्क साम्पाङज्यूलाई के भनेर खिसीट्युरी गरिरहेका थिए भने हर्क साम्पाङजीको राजनीतिक सूर्योदय पूर्वमा त भयो, तर पश्चिम भनेको सूर्य अस्त हुने ठाउँ हो।
हजुर। हो।
त्यो ठाउँमा उहाँको राजनीतिक सूर्य अस्ताउँछ र उहाँको तेज घट्छ भनेका थिए।
हो।
त्यो डेढक्कलीहरूको अनुमान बुटोलमा फेल खाएको थियो र वास्तवमा सुर्खेतले त शानदार रूपमा ती कुराहरू गलत हुन्, वास्तवमा उहाँको सूर्य चाहिँ पश्चिमबाट पनि उदाएको छ भन्ने कुरा प्रमाणित गरेको छ। र उहाँ एक त सेलिब्रेटी स्टारडम भएको व्यक्ति पनि हो, होइन, उहाँसँग सेल्फी खिच्नेहरूको पनि भिड देखिरहेको थिएँ र त्यो चाहिँ काउन्ट गर्न लायक, वाउ भन्न लायक आमसभा हो भनेर म त्यसको मुक्त कण्ठले तारिफ गर्न चाहन्छु। शुभकामना र बधाई।
हर्क साम्पाङले के पनि लेख्नु भएको छ, हिजो त्यत्रो जनसागर उतार्नुभयो उहाँले र त्यो जनसागर देखेर चाहिँ त्यहाँ विपक्षीहरू आत्तिएको पनि हुनसक्छ। त्यहीप्रति सङ्केत उहाँको के छ भने हिजो सुर्खेतको संयोजकलाई पैसाको प्रलोभन दिइयो रे भन्ने सुने, देश बेचेको पैसा चाहिँदैन भन्नु, कसरी हेर्नुभयो पुण्य सर यसलाई?
एकदमै हो, एकदमै हो। होइन, उहाँमाथि त धेरै ठुलो घात पनि भइरहेछ। उहाँले जसलाई टिकट दिनुभयो ती कतिपय मान्छेहरू चाहिँ टिकट होल्ड गरेर श्रम संस्कृतिलाई विभिन्न निर्वाचन क्षेत्रमा खाली गराउने उद्देश्यका साथ गएका थिए। त्यस कारणले गर्दाखेरि अवार त हुनैपर्छ। स्थापित परम्परागत बलियो शक्तिको रूपमा नेकपा एमाले र उदयमान नयाँ फोर्सको रूपमा श्रम संस्कृति, यी दुई पार्टीमाथि बुलडोजर चलाउने यो लुसिफरवादीहरूको योजना छँदैछ। ब्ल्याक इनर्जी त्यसैको लागि एकदमै चलायमान छ। तपाईँलाई म भनिदिउँ, जति पनि यो जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर सिंहदरबार जलाउने अनि संसद भवन जलाउने, देशलाई तबाह गर्ने छन्, ती सबले टिकट पाए, विदेशी एजेन्ट सबैले पाए, डबल नागरिकता पिआरवाला सबैले पाए, भ्रष्टहरूले टिकट किने। भनेपछि यो पार्टी कस्तो हो त? यो पार्टी कस्तो हो? खुद यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त्यो मानिस हो जसले नेपालको महान नागरिकता त्यागेका थिए, रवि लामिछाने। आज पनि म भन्छु, हामीसँग के प्रमाण छ कि रवि लामिछानेले अमेरिकन नागरिकता त्यागेका छन्? उनले दिशा तपाईँलाई देखाएका छन्? छैनन्। उनले स्वयं घोषणा गरेका छन्। उनी जसरी एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपमा दिएका थिए हमिद कारजाई, उनी हमिद कारजाईको नेपाली भर्जन हुन सक्छन्। खबरदार, होसियार, त्यहाँ हर्क साम्पाङज्यूको अनि राष्ट्रवादी देशभक्त अरू उम्मेदवारहरू किनकान गर्ने, यो छलछाम गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने पनि षड्यन्त्र छ। र अब देशभक्तहरू होसियार भएर एक ठाउँमा आउनुपर्ने अवस्था भइसक्यो। देश एकदमै ठुलो सङ्कटको डिलमा तारे भिरमा उभिएको छ। देशलाई बचाउँ।
हजुर, यहाँनिर अब बालेन शाहको चर्चा गरौँ, झापा 5को कसरी हेर्नुभएको छ? बालेन शाह त एकपछि अर्को गर्दै विवादमा तानिएका छन्। उनी पाथिभरा दर्शन गर्न गएको कुराहरू आइरहेको छ, तर त्यहाँ जसरी उनी अब गाडी, यो करेन्ट चाउचाउको मालिकको गाडी 10 करोडको गाडी चढेको, त्यसको स्रोत के हो यताउता भन्ने कुराहरू आइरहेको छ। हेर्नुहोस् त, अब महोत्तरीमा त चुनावी प्रचारका लागि पुरै बिहारी गाडीहरू, भारतीय गाडीहरू प्रयोग भएको भन्ने कुरा छ। धेरै विवादमा विषयहरू आएका छन् पुण्य सर। यसो हेर्दा मान्छेहरूले ओहो बालेन शाह परिचालित हो कि भनेर हिजो शङ्का गर्थे, आज त व्यवहार त त्यो प्रमाणित हुँदै गएको भन्ने हिसाबले पनि कतिपयले आकलन गर्न थालेका छन्। कसरी हेर्नुभयो?
अब बालेन शाहको महिमा अपरम्पार, नेगेटिभिटीको एउटा पहाडै उठाएका छन् उनले। वास्तवमा काठमाडौँलाई गोर्खा खैनी सुर्ती मुक्त बनाउँछु भन्ने बालेन शाहले आफ्नो नैतिकता विपरीत, हुन त नैतिकता कुन चरोको नाम हो भनेर उनलाई सोध्नुपर्ने हुन्छ। उनले जसरी एउटा मालपानी नामक मारवाडी धन्दा सेठ गल्लावालको गाडी चढेका छन्, तपाईँले भने जस्तो नेपालमा सबभन्दा महँगो मानिने मध्ये कतिले भन्छन् 6 करोडको, कतिले 10 करोडको, कतिले 8 करोडको, खैर 5-6 करोडभन्दा घटीको त गाडी पक्कै पनि होइन।
हो।
उनले वास्तवमा त्यही गोर्खा उत्पादन गर्ने, भोला गोर्खा उत्पादन गर्ने, सुर्तीजन्य पदार्थ उत्पादन गर्ने या करेन्ट चाउचाउ, पिरो चाउचाउ उत्पादन गर्ने र कैयौँ अरबौँ राजस्व छलेको आरोप लागेको मालपानीको मालपानी पड्काएछन्। हेर्नुहोस् है, धन्दा सेठ गल्लावालहरूको प्रभावमा घेरामा बालेन गइसके। राजसी ठाटबाटको लागि हिँड्नको लागि उनलाई चाहियो करोडौँको गाडी, ल्यान्ड रोभर भन्नाले मालपानीले फोकटमा उपलब्ध त गराएको होइन होला। मालपानीले गाडी रूपी मालपानी पेल्दाखेरि उसको हिडन इन्ट्रेस्ट के छ भन्दा यो मान्छेलाई आज लगानी गरिराख्यो भने भोलि काम लाग्छ, आज 10 करोड रुपियाँ लगानी गरौँ भोलि 10 अरब रुपियाँ लुट्न पाइन्छ भन्ने उद्देश्य राखेको हुन्छ।
हो। हो।
त्यसकारणले दलाल नोकरशाही पुँजीवादीहरूको घेरामा पुगेका नवउदारवादी कर्पोरेट पुँजीवादी बालेन शाहले समाजवादको कुरा सुन्दा पनि वाक्क लाग्छ। उनले यही हो समाजवाद भनेर नक्कली कुरा पनि गरेका थिए, जबकि प्राइभेट स्कुलहरूले सरकारी नियमअनुसार दिएको कोटालाई पनि मैले त्यो कोटा प्रोभाइड गरेको हुँ भनेर बिना ढेउवावाला भाषण गर्न पनि पुगेका छन्।
हो।
त्यस कारणले गर्दाखेरि मालपानीको माल पड्काएर जनताको सपनालाई ल्यान्ड रोभर मुनि किचेर जसरी बालेन शाह एउटा राजसी अवतारमा पूर्वतिर झिल्के तरिकाले लाउरे तरिकाले टप्किएका छन्, त्यो नेपाली राजनीतिको असाध्यै पीडाजनक र असह्य दृश्य हो। वास्तवमा कहाँबाट गाइडेड छन् यिनी? र तपाईँले यो बुझ्नुपर्छ कि यिनी सिधै कुरा गर्दा बालेन शाहका 4 पुस्ता अगाडि त बिहारमा थिए नि त, होइन? आजभन्दा 60-70 वर्ष अगाडि उनका पुर्खाहरू नेपालमा आएको, उनले नेपाललाई कति माया गर्छन् भन्ने कुरो त देखिएको छ। अब जसले सिंहदरबार जलाउने स्क्रिप्ट लेख्यो, जसले जेनजी मुभमेन्टमा मान्छेलाई मर्नको लागि प्रोभोक गर्यो, उक्सायो, हो त्यो मान्छे अहिले के भन्दैछ? म नेपाल हाँसेको हेर्न चाहन्छु। नेपाल आमाको छातीमा छुरा रोपेर यो मानिस भनिरहेछ नेपाल हाँसेको हेर्न चाहन्छु। बिल्कुल नाटक, कलाविहीन नाटक। र मालपानीको गाडी मात्रै होइन, अरू के के कुरा यिनीहरूले यस्ता हजारौँ सयौँ मालपानीबाट पड्काएका छन् भन्ने कुरो रहस्यको पर्दा क्रमशः खुल्दै जान्छ। र यो मैले सुनेसम्म चाहिँ दीपक भट्ट भन्ने एकजना हतियारको व्यापार पनि गर्ने, राज्यको एउटा नामुद बिचौलियाको रूपमा अख्तियारले समेत मुद्दा दायर गर्ने अन्तिम तयारी गरेको भनिएको दीपक भट्ट र शशिकान्त अग्रवाल, त्यो हिल्टनवाला, यिनीहरूको जोइन्ट भेन्चरमा अगाडि बढेका सुदन गुरुङको सौजन्यबाट मालपानीले उनलाई टक्र्याएका रे यो कार उपहार।
ए।
हेर्नुहोस् है, करोडौँको कार फोकटमा गिफ्ट दिन्छ।
ए।
त्यस कारणले गर्दाखेरि एउटा त विदेशी र राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले उनीहरूलाई कसरी ग्रुम गरेको छन् भन्ने कुरो त देखिएको छ। त्यस कारणले गर्दाखेरि बालेन शाहका यी उटपट्याङ गतिविधिहरू थामिन सक्नु छन्। अब अहिले त म सुन्दैछु कुन्नी के जाति टेक्नोलोजी भित्र आएर वार रुमबाट मानौ तपाईँको सामाजिक सञ्जाल झापाको निर्वाचन क्षेत्रमा जसले सामाजिक सञ्जाल चलाउँछ, फेसबुक, टिकटक, युट्युब हो, ती प्रत्येक मतदाताको मोबाइल एप्स, मोबाइल सेटमै पहुँच पुर्याउने रे, होइन? त्यस ढङ्गले सूचना लिएर उनीहरूले फरक कन्टेन्ट यदि हेरिरहेका छन्, बालेन विरोधी कन्टेन्ट हेरेका छन् भने त्यसलाई फ्रिज गरिदिने र खालि बालेनको तारिफयुक्त कन्टेन्ट मात्र पठाइदिने गरी उनीहरूले त्यो ढङ्गले मेसिनरी फिट गरेका छन् भन्ने कुरो पनि बुझिएको छ।
हो। ए।
र सबभन्दा आपत्तिजनक कुरा त के छ भने वैदिक सनातनी हिन्दूहरूको एउटा संस्कार छ। अक्सर हामी एक वर्षसम्म शोक बार्छौँ। शोकको बेलामा कुनै पनि पवित्र मन्दिरहरूमा जानु हुँदैन, चाहे पशुपतिनाथ, चाहे मुक्तिनाथ, चाहे मनोकामना, चाहे माता पाथिभरा, कहीँ पनि जानु हुँदैन, त्यो वर्जित छ। यो कुरोको हेक्का भएन या अलक्षिणा लाग्यो, बालेन शाह चाहिँ माता पाथिभराको शरणमा पुगेछन्। शोकको जुठोको बेलामा माताको आशीर्वाद माग्न मन्दिर पुग्ने बालेन शाहको यो हरकतले वैदिक सनातनीहरू निकै आतङ्कित भएका छन्, लज्जित पनि भएका छन्। अब उनलाई सायद माताको साँच्चै आशीर्वाद मिल्थ्यो भने पनि अब श्राप मिल्छ, किनभने जुठोको बेलामा मन्दिर जानु भनेको आपत्तिजनक कुरा हो। अब यो हरकत त उनको छँदैछ। अर्को कुरो, जसरी नेपाली समाजलाई यिनीहरूले भाँड भैलो लगाएका छन्, अब हिजो मैले सुने कि राजसभाको अहिले संरक्षिकाको रूपमा रहेकी सुशीला कार्की प्लस बालेन शाहको टेलिफोनपछि बाबुराम भट्टराई पनि गलेर गोर्खाको आफ्नो उम्मेदवारी फिर्ता लिएछन्। बालेन शाहको उद्देश्य भनेको त्यहाँ प्रगतिशील शक्तिलाई जिताउने होइन, राजसभाको उम्मेदवारलाई सहयोग गर्नको निम्ति,
कविन्द्र बुर्लाकोटी त्यहाँको होइन राष्ट्रसभाको महामन्त्री होइन?
उनलाई सहयोग गर्नको निम्ति उनले उम्मेदवारी जितेका हुन्।
होइन, अब बाबुरामलाई चाहिँ कतिपयले भन्दाखेरि उदारो देशकै अभिभावक बनाउने आश्वासन दिएका कारणले उनले उम्मेदवारी फिर्ता लिएको। यसको अर्थ भावी अब राष्ट्रसभाको सरकार बन्यो भने राष्ट्रपति चाहिँ डाक्टर बाबुराम भट्टराईले बनाउने उदारो सहमतिमा किस्तीमा चाहिँ उहाँले त्यो उम्मेदवारी त्याग्नुभयो भन्ने कुरा नै आयो।
हो, होइन, भावी राष्ट्रपतिको दौडमा मूलभूत रूपमा अहिले दुईटा पात्र देखिया छन् र अदृश्य रूपमा डार्क हर्सको रूपमा एउटा पात्र पनि देखिया छन्। दृश्य रूपमा देखिने भनेको चाहिँ अहिले बालुवाटार सम्हालिरहेकी प्रधानमन्त्री सुशीला कार्की, तर उनीभन्दा पनि ज्यादै मरेर तरेर लागेको भनेको डाक्टर बाबुराम भट्टराई।
ए
त्यस्तै अर्को डार्क हर्स बारबरा फाउन्डेसनको चेयरपर्सन डाक्टर सन्दुक रुइत। यी तीनजना मान्छेलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सिँगार पटार गरेर यी तीनमध्ये एउटालाई राष्ट्रपति बनाएर नेपालमा इन्डो वेस्टको गेम प्लान इम्पोज गर्नको लागि उसले कोसिस गरिरहेको कुरो लुकेको छैन, छिपेको छैन। त्यसकारण यहाँ डरलाग्दो खेल भएको छ। डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी त्यतिकै फिर्ता लिएका छैनन्। कतिले के भन्छन् भने बाबुरामलाई यदि राष्ट्रपति बनायो भने सुशीलालाई राष्ट्रिय सभा लान्छन्, सुशीलालाई राष्ट्रिय सभा लग्यो भने डाक्टर बाबुरामलाई राष्ट्रपति बनाउँछन् भनेर पनि चर्चा चलिरहेको छ। त्यस कारणले गर्दाखेरि कसलाई के बनाउने, कसलाई कुन भूमिका दिने भन्ने कुरो खतरनाक छ। र अर्को कुरो तपाईँलाई म भन्छु कि डाक्टर बाबुराम भट्टराई यो संसद विघटन गराउन सबभन्दा ठुलो भूमिका खेलेको भनेर तपाईँले यदि कसैलाई बुझ्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराई नै हुन्। यिनी रहस्यमय छन्। नेपाललाई जातीय क्षेत्रीय लडाइँमा झोक्ने, नेपाललाई केक झैँ टुक्रा टुक्रामा काट्ने, स्थिरता हुन नदिने र विभिन्न ढङ्गले नेपाललाई उद्वेलित बनाउने काम यदि कसैले गरेको छ भने व्यक्तिगत रूपमा राजनीतिक रूपमा डाक्टर बाबुराम भट्टराई हो। र उनी राजनीतिक रूपमा कतिसम्म अनैतिक छन् भने एउटा बोर्ड फर्स्ट भइसकेका मान्छेले कम्युनिस्ट आन्दोलनको त्यो शीर्ष स्थानमा पुगेर सम्भवतः अहिले उनी माओवादीको वा नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष हुने लाइनमा हुन सक्थे। जनयुद्धमा लागेको त्यस्तो डाक्टर बाबुराम भट्टराईले छ्या मलाई त घृणा लाग्यो, कम्युनिजम गलत रहेछ भन्ने वाहियात किसिमको भाउतो चलाएर उनले कम्युनिस्ट आन्दोलनलाई धोका दिएका छन्। देशलाई त गद्दारी र धोका गरे गरे, साथमा कम्युनिस्ट आन्दोलनप्रति पनि अक्षम्य अपराध उनले गरेका छन्। र डाक्टर बाबुराम भट्टराईको विषयमा नेपालको इन्टेलिजेन्सले कुनै समय राम्रोसँग छानबिन गरेर दुधको दुध पानीको पानी छुट्याउँदै उनका यी अपराध बापत उनलाई दण्ड दिन पनि चुक्नु हुँदैन। त्यसो त दैविक दण्ड पनि होला नेपाल आमाको। र यहाँनिर के देखिन्छ भने सारा घटनाहरू सतहमा आए। अब अरू त अरू त्यही कुरा ल्याउँ न, एउटा झिनो मसिनो प्रसङ्ग भए पनि आशिका तामाङको कुरा ल्याउँ। अस्तिसम्म होइन जुत्ता कम्पनीको मालिक समानुपातिक सूचीमा रासपाको लाड प्यारमा अनि जुत्ता लगाएर रक्ताम्य भएका भाइ बहिनीहरू सडकमा भनेर रोइरो गर्दै थिइन्। आज आफै पिआरवाली यिनै आशिका तामाङ रासपाको प्रत्यक्ष निर्वाचित हुने प्रणालीमा उम्मेदवारी दिइरहेकी छिन् भन्ने साथ उनको पाखण्ड हेर्नुहोस्।
हो होइन, तर फेरि यो बिचमा हेर्नुहोस् त, फेरि इमेलमै निर्वाचन अधिकृत कार्यालयको इमेलमै उनले चाहिँ उम्मेदवारी फिर्ताको लागि निवेदन लेखेको पठाएको, इमेल पठाएको भन्ने कुरा नै आयो। फेरि त्यो त ह्याक भएर गएको भन्ने कुरा आयो। यो के भइरहेछ? उम्मेदवारी फिर्ता लिने मनस्थिति बनायो, आशिकाले उम्मेदवारी फिर्ता लियो भन्ने पनि समाचार लास्टमा 1-2 घन्टा नबिते फेरि होइन म त देशको प्रतिनिधित्व गर्ने मान्छे कहाँ उम्मेदवारी फिर्ता लिन्छु भनेर फेरि अडिएको भन्नाले छिनको छिनमै मनस्थिति चेन्ज गर्ने मान्छे, जस्तो अहिले सरकारमा भएको तिन चारजना मन्त्रीहरू, चारजना मन्त्रीहरू 1-1.5 महिनाको आफ्नो बोलीमै टिक्न नसक्ने मान्छेहरू, गरिखाने राजनीति गर्ने मान्छेहरू हो नि त यिनीहरू।
एकदम अवश्य पनि जनकजी, जस्तो तपाईँले ठिकै भन्नुभयो। अब हो र होइन होला, हो हो भन्ने एउटा त्यो हरिवंशको डायलग छ नि, हरिबहादुर मदन बहादुरमा, त्यस्तै दुई टाउमा खुट्टा टेक्ने र चरम अनैतिकतापूर्ण राजनीति गर्ने ढाँचा ढङ्ग नभएका अपरिपक्व काचा कचिला होइन ठेट्टाहरू, छिचिमिराहरू अहिले राजनीतिमा हाबी भइरहेका छन्। यस खालको प्रवृत्तिले नेपालको राजनीतिलाई भड्खारोमा जाट्नु सिवाय केही गर्दैन। अब आशिका तामाङलाई अब उनको इमेल कसले ह्याक गर्यो त भन्नु पर्यो नि। इमेल ह्याक गरे भन्छन्, आफै इमेल पठाएको भन्ने कुरा पनि छ। खैर, आशिकाको अब उम्मेदवारी कायम रहे पनि त्यहाँ एकजना त्रिपाठी थरको व्यक्तित्व हुनुहुन्थ्यो रासपाको, मसँग भेट पनि भएको थियो। उहाँ त्यहाँको परिपक्व व्यक्ति हुनुहुँदो रहेछ। उहाँलाई पन्साएर रासपालाई घृणा गर्ने आशिका तामाङलाई नै उम्मेदवारी दिइएको रहेछ। एकजना कमेडियन जोकर हिमेश भन्नेले उनलाई बोकेर हिँडेको भन्ने कुरा आइरहेको छ। तपाईँलाई यति कुरो भन्न चाहन्छु कि नेपालमा के यो केटाकेटीको खेल भइरहेछ, भाँडाकुटी भइरहेछ, गुच्चा खेलाउने काम भएको छ, लडतरो कुरा छ। नेपालमा खरबौँ सम्पत्ति नष्ट हुने गरी निकट अतीतमा नेपाललाई राको झोक्सिएको छ, नेपाललाई दन्दनी बलाइएको छ, सिंहदरबार जलाइएको छ। जलाउनेहरूले देश चलाउन सक्दैनन्। जसले देश जलाएको छ खबरदार, त्यसले जेल देश चलाउन सक्दै सक्दैन, दिनु पनि हुँदैन।
सरकार रहेका चारजना मन्त्रीहरू हेर्नुहोस् त, 1.5 महिना अगाडि हो हामी त कहाँ चुनाव गराउने हो, अब हामीलाई के को होइन मतलब सर यताउता चुनाव जसले जिते नि हारे नि हामी आफै चुनाव जाने, त्यो हिसाबले हामीले निष्पक्ष चुनाव गर्नेमा कुनै दुविधा नपाले हुन्छ भन्ने कुरा गर्थे जगदीश खरेल। त लाजै पचाएर अहिले त ओहो घन्टी घन्टी भन्दै घन्टी हल्लाइरहेछन् उनी। र काङ्ग्रेसका एकजना ललितपुर 2 का उम्मेदवारलाई त उनी भन्दै थिए तपाईँहरू अहिले जिम्मेवार प्रतिपक्षको भूमिका खेल्दैछ, मानौ उनीहरूको सरकार बनिरहेको छ र अब प्रतिपक्ष काङ्ग्रेस जाँदैछ भनेर पहिले नै यसरी सपना बोकेर हिँडिरहेका छन्।
होइन, यो ओभर कन्फिडेन्टले उनलाई डुबाउँछ, उनलाई मात्रै हेरेर रासपालाई डुबाउँछ। म ललितपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई भन्न चाहन्छु, यो दोग्ला, यो दैचुरे, यो लाबर पाँडे टाइपको खरेललाई, यो जगदीश खरेल जसको त्यहाँ गोरु बेचेको साइनो पनि छैन, न ऊ ललितपुरमा जन्मियो, न उसको जन्मभूमि, न पितृभूमि, न कर्मभूमि हो। यस्तो हाउडे मान्छेलाई कृपया तपाईँहरूले जमानत जफत गरेर यो साबित गराउनुहोस् कि ललितपुर त्यो सचेत ठाउँ हो जहाँ भगौडा, लाउरे, लाइपाते, बेसारे, रकमी र देशको राजस्व नष्ट भ्रष्ट गर्ने र चुनाव गराउन भनेर क्याबिनेटमा बसेर चुनाव नगराइकन भाग्ने यो राजनीतिक अराजनीतिक भगौडालाई जमानत जफत गरेर दह्रो पाठ पढाइदिनुहोस्। अब त्यहाँ टिकारामजीले राम्रै प्रश्न सोध्नु भएको छ उहाँले यो जगदीश खरेल भन्ने मान्छेलाई के सोध्नु भएको छ भने, तपाईँ कुनै समय प्रेस चौतारी नेपालमा हुनुहुन्थ्यो, नेकपा एमालेको प्रेस चौतारी नेपालमा हुनुहुन्थ्यो, त्यसपछि तपाईँ नेपाली काङ्ग्रेसको जिल्ला कमिटी अन्तर्गत दोलखाको क्रियाशील सदस्य हुनुहुन्थ्यो, त्यस उपरान्त यता रासपा बन्नुभएको छ, सरकारमा जानुभयो, हामी एकदम निर्दलीय मन्त्री हौँ, हाम्रो कुनै दल छैन, चुनाव लड्दैनौँ भन्नुभयो।
खरेललाई होइन? हो
अहिले टिनिनिन्न घन्टी बजाएर के गर्दै हुनुहुन्छ? तपाईँ अनैतिकताको हद पार गर्दै हुनुहुन्छ। तपाईँलाई त मान्छेले छेपारे भनेका छन्, अवसरवादी भनेका छन्, होइन, तपाईँलाई घटिया भनेका छन् आदि इत्यादि भनेर जति पनि शब्दकोशमा गाली गलौजका शब्दहरू छन् चुनी चुनी तपाईँलाई त्यही शब्दले आक्रमण गर्दैछन् भन्दा यी मान्छे नाजवाफ भए। 1.5 वर्षभित्र यिनले 5वटा पार्टी फेरेछन् क्या।
हो।
अब यस्ता दैचुरेको के भर? त्यसकारण अब यो छोडिदिउँ, यो मन्त्रीहरू अरू त अरू, महावीर पुन स्वयं आफ्नो वचनमा टिक्न सकेनन्। उनले भनेका थिए एकदम आउटराइट रिजेक्ट गर्दै, होइन होइन म कहाँ चुनाव लड्छु यार, म त अब आफ्नो मिसनमा जान्छु, किताबको धन्दामा जान्छु, कारखाना बनाउन लाग्छु भनेको होइन। त्यो करोडौँ रुपियाँ उठाएको थियो, के भयो त त्यो? हो, यिनै महावीर पुन, यो क्याबिनेटको सबभन्दा सोझो भनिएको महावीर पुन समेत वास्तवमै विदेशी शक्ति केन्द्रबाट गाइडेड त होइन भनेर अब बेनिफिट अफ डाउट लिने बेला भयो। उनले उम्मेदवारी वास्तवमा उनले स्वतन्त्र न राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट नपाएर नदिया हो कि भनेर त भन्नु भएन, किनभने
तर अधिकांशले फिर्ता लिए त्यहाँ, अधिकांशले त्यहाँ फिर्ता लिँदैछन्। उनले म्याग्दीबाट जुन क्षेत्रबाट उठेका छन् त्यहाँबाट रासोपा लगायत अरू पार्टीहरूले पनि फिर्ता लिँदैछन् उम्मेदवारी।
त्यो त योजनाबद्ध हो नि।
महावीर पुनलाई
उनी रासपा नभइकन रासपाकै लाड प्यारमा अगाडि आएका हुन् र अब यो तपाईँको महावीर पुनको पनि नाटक धेरै दिन चल्नेवाला छैन, किनभने हामीले अहिलेसम्म सदाशयता देखायौँ, यिनको पनि उपद्रो भयो क्या। सुरुमा हर्क साम्पाङलाई चुवा बिल्ली जस्तो खेलाए, ठट्टा गरे, मजाक गरे, भन्दा मजाक हो ठट्टा हो राजनीति भने। त्यस कारणले गर्दाखेरि खै मलाई त थाहै छैन भनेर भोलि फुत्त हिँड्दिन नि बेर छैन। त्यो भए हुनाले अरूको त म कुरै गर्दिनँ होइन। यो क्याबिनेटका सबै मन्त्रीहरू कोही क्याबिनेटभित्र बसेका रासोपा रहेछन्, कोही क्याबिनेट बाहिर आएर चुनाव लडेका रासोपा हुन्। यो समग्रमा रासोपाको यो जोइन्ट भेन्चर गभर्मेन्ट हो। रासोपा भनेकै आफैमा लुसिफरवादी चिन्तनको जगमा उभिएको पार्टी, थरी थरीका ठगी धन्दामा संलग्न भएका मान्छे, टिकट बेचेरै मात्रै अरबौँ कुम्ल्याउने मान्छेहरू। अब सहकारीका कुराहरू भए, ठगीमा राज्यका अन्य निकायमा घुसपैठ गरेर ठगी गरेको, ब्ल्याकमेलिङ गरेको। ऊ हिजो म सिन्धुपाल्चोक गएको थिएँ, त्यहाँ भन्दै थिएँ नाम त नभनौँ, त्यहाँ त उनले भोकली नामै लिएका थिए। त्यो फलाना रासोपाको समानुपातिक उम्मेदवार सूचीमा रहेको यतैतिरको एउटा केटोले यहाँको क्रसरमा 1.5 करोड रुपियाँ ब्ल्याकमेलिङ गरेको थियो, उसले ठुला कुरा गर्ने भनेर भन्दै थिए।
सत्यकला राईलाई हेर्नुहोस् त, 50,000 मैले दिया हो पार्टीलाई समानुपातिक सूचीमा पर्नको लागि भन्नाले त्यो आवेदनको लागि भनेर एउटा मिडिया बोलेको थियो, उनलाई त्यति भन्दामा पनि कारवाही गरेर त्यहाँ सूचीबाटै हटाइदिएछन्। जबकि आदिवासी जनजाति महिलातर्फ सबैभन्दा धेरै प्राइमेरी इलेक्सनमा मत ल्याएका थिएन होइन नवलगढमा।
होइन, यो त पार्टी नै होइन, यो एउटा ग्याङ हो, गिरोह हो लुसिफरवादीहरूको, भ्लादिमिर जेलेन्स्कीको नयाँ अवतार जन्माउने खालको पार्टी हो यो। त्यसकारण यो अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट हो। त्यो बिचरा हुम्लातिरको एउटा गरिब मान्छे होइन, अब जनताको बिचमा जान खोजिरहेका थिए महेन्द्र पाण्डे, उनलाई रुवाएर छाडे, उनको टिकट खोसे, उनले पार्टी नै छोडिदिए।
उनले पेन बेचेर उनले 25,000 जम्मा गरेर प्रत्याशीको लागि भनेर पैसा हेर्नुहोस् त, थोपा थोपा
त्यो दिनु पर्दैन, पाप लाग्छ यिनीहरूलाई, पाप लाग्छ अनि यिनीहरूले अरू
गरेर उनले पैसा जम्मा गरेर रहेछन्।
पार्टीलाई भन्न मिल्छ, अरू पार्टीले थोरै पैसा ल्याएछन्। तपाईँको प्राइमरी इलेक्सन भनेर 50,000 किन उठाउनु परेको?
लास्टमा त्यो प्राइमेरी इलेक्सनमा जित्नेहरू कोही अगाडि आउँदैनन् रहेछन्, नाटक मात्र रहेछ।
त्यो प्रत्यक्ष हो, करोडौँ करोड रुपियाँ यिनीहरूले उठाए, करोडौँ करोड। अब अदृश्य कति उठायो होला नि, यो जर्ज सोरोस फाउन्डेसनबाट कति आयो होला। त्यसकारण यो मन्दिरभन्दा चर्च बजेको घन्टी हो, यो घन्टीको रालो चुनिनेवाला छ र घन्टीवाला पार्टीले देशलाई नयाँ युगोस्लाभिया बनाउने, देशको अस्तित्वै नष्टभ्रष्ट गर्ने, युक्रेनियन भ्लादिमिर जेलेन्स्की जन्माउनको लागि प्रसव वेदना खपेको छ। र यिनीहरू वास्तवमा हेर्नुहोस्, राज्यको प्रहरीहरूको हात खुट्टा बाँधिएको छ। यिनीहरू त सबै केस लाग्ने मान्छे हुन्, कुनै न कुनै केसमा जोडिएका छन्। अहिले कतिजनाको उम्मेदवारी खारेज भयो। इटहरीमा उता पूर्वतिर एकजना मान्छे ठगी केसमा संलग्न रहेछ, त्यो स्काउटको पैसा जिप्ट्याउने अर्कोको उम्मेदवारी चाहिँ कायमै रहेछ, तर जमानत जोगाउन मुस्किल छ खत्री केटोको।
ए
भन्नासाथ होइन, यस्ता खत्री जस्ता खतरनाक मान्छे कति छन् कति छन्, र मालपानीको माल पड्काउने कति छन् कति छन्। यस्ता हरामखोरहरू, सत्तामा नजाँदै भ्रष्टाचारको दाग लागेका, ट्याग लागेका मान्छे, राष्ट्रघातको मामिलामा Guinness Book of the World रेकर्डमा नाम लेखाउन योग्य मान्छे, वास्तवमा यिनीहरू देशलाई समाप्त पार्नको लागि आएका छन्। हो, परम्परागत स्थापित पुराना दलहरू दोषमुक्त छन् भनेको होइन, तर तपाईँ कल्पना गर्नु न, कहाँ केपी ओली कहाँ बालेन शाह, तुलना हुन्छ के?
होइन, बालेन शाहकै विषयमा जस्तो मैले पनि केही कबाडीहरूलाई भेटेको थिएँ होइन, उनीहरू महोत्तरीकै रहेछन्। कहाँ बालेन शाहलाई भोट हाल्ने, बालेन शाहले हामीलाई लखेट्यो, यहाँ हाम्रो दानापानी भन्नाले हामीले खान बस्न पनि गाह्रो भयो। यिनी त खास उनीहरूले भनेअनुसार के भन्यो भने काठमाडौँमा पनि जित्दैनन् होइन, र महोत्तरीमा उनको आफ्नै निवासमा पनि गृह जिल्लामा पनि जित्दैनन्। त्यो हिसाबले हारे पनि सम्मानजनक हार होस्, केपी ओली जस्तो मान्छेसँग मैले लडेर चाहिँ मैले हारेँ भनेर अरूलाई सुनाउनको लागि भए पनि त्यहाँ उम्मेदवारी दिएको भनेर त्यही केटाहरूले भने। पुण्य सर कसरी हेर्नुभयो यसलाई?
हुन हो, यो कुरामा दम छ। यिनले ए हम मधेसका बेटा छे भनेर त्यहाँ गएर भाषण गरे, छौडा छोक्रा आए भने त यिनी मधेसको छोरो भइदिया भए यहाँबाट सच्चा मधेसीहरूलाई खेद्छन्। काम गरेको, रोजगारी गरिरहेको, फुटपाथमा व्यापार गरिरहेको, कबाडी व्यवसाय गर्नेलाई यिनले रुवाउँछन्। अब एउटा भिडियो हेरौँ न यहाँ बालेन शाहको, ल यहाँ के भन्छन् सुन्नुहोस्।
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन कि त्यो 50 लाखको आनाको जग्गा हो भने 50 लाख दिन सक्नु पर्यो।
ल हेर्नुहोस् कसरी पहिला के भन्छन्, घर भत्काउनु हुँदैन, सबैको घर भत्काएर काहीँ विकास हुन्छ, 50 लाख आना पर्ने जग्गा हुनसक्छ त्यहाँ भन्छन्। पछि एकदम झोकिएर बाबु साहब भएर कानको टप टल्काएर तपाईँको घरको नक्सा मसँग हुन्छ भनेर मान्छेलाई आतङ्कित गर्दै डोजर लिएर जान्छन्। भनेपछि यिनको डबल स्ट्यान्डर्ड हेर्नुहोस्। अर्को फेरि अर्को 3 न 13 को तोरी लाउरे अभिव्यक्ति दिने गुरुङ, मिस्टर गुरुङको कुरा सुनौ।
फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन त्यसमा भन्नु? हुँदैन, हामी हुनै दिन्नौँ। किन हुन दिन्नौँ भन्दाखेरि उहाँको चुनावको म्यान्डेट छ भने उहाँले सुरुमै भन्नुपर्छ, मेरो चुनावको मात्र म्यान्डेट हो, तपाईँहरूको यो माग पुरा हुँदैन।
ल अब चुनावै हुँदैन भन्छ यो मान्छे, सुन्नुहोस् है, सुदन गुरुङ फागुन 21 मा हामी हुन दिँदैनौँ, चुनावै हुँदैन भन्छ। अब आफै चुनाव गर्न चुनावमा दौडिया छ। सुनिल शर्माले एउटा पब्लिक हियरिङमा भनेका रहेछन् सुनौलो नेपालकोमा, ल फागुन 21 गते चुनाव भयो भने म राजनीति नै छोडिदिन्छु भने। अब अमरेश कुमार सिंहले फेरि फाँसीको फन्दामा चढ्ने कुरा गरेका छन्, उता बालेन शाहले जितेर भने। यस्ता लाइपातेहरू, यस्ता लाबर पाडेहरू, यस्ता गैर जिम्मेवार मान्छे, यस्ता रकमी झिल्केहरूको कुरै छोडौँ, यिनीहरू देशलाई खरानी तबाह बनाउन आएका हुन्। करेन्ट चाउचाउवाला अथवा भोला गोर्खावालाको, जसले नेपाललाई एउटा सुर्तीजन्य प्रदूषणमा फसाएको छ, त्यस्ता मान्छेको अनुदान लिएर चल्ने यस्ता मान्छेहरूको विषयमा के कुरा गरौँ? वास्तवमा देश त डुबाइसके यिनीहरूले, देशलाई खतम बनाइसके। हामी नेपालीहरू साह्रै चिन्तित भएका छौँ। र तपाईँलाई अर्को कुरो पनि मैले भन्नुपर्छ कि ल यहाँ सुन्नु, हिजो बालेन शाहको कस्तो अवस्था थियो, यो लाउरे ऱ्यापरले भन्छन्, सुन्नु है।
बालेनसँग बस्दा चाहिँ कस्तो खाले कुरा हुन्छ त्यो जस्तो?
हाम्रो कुरा चाहिँ यस्तो राजनीतिक टकहरू खासै हुँदैन जहिले पनि। अहिले पहिला पहिला भेट्दाखेरि चाहिँ अब त्यही ऱ्यापको बारेमा कुरा हुन्थ्यो, तर अहिले भेट्दाखेरि चाहिँ हामी जहिले पनि खासै धेरै भेटेको हुन्न। तर भेटिहाल्यो भने चाहिँ के कुरा हुन्छ भन्दाखेरि खालि उसले पहिलाको कुरा गर्छ कि मिल्छ हामी पहिला त्यस्तो थियो है, 300 रुपियाँको कोठामा बस्थ्यो हामी त्यो सुन्धारामा होइन, के अरे एकदमै सस्तो सस्तो कुराहरू खान्थ्यौँ हामीले त्यति बेला, लाइफ एकदमै सिम्पल थियो होइन। अब उसको बाइक थियो एउटा पल्सर बाइक हो कुन बाइक थियो, त्यो पल्सर बाइक जहिले पनि ढालेर राख्नु पर्थ्यो कि, किनभने स्ट्यान्डै थिएन कि त्यहाँ, स्ट्यान्डै थिएन। अनि कि ढालेर राख्नुपर्ने कि पोलमा अड्काएर राख्नुपर्ने कि भित्तामा राख्नु पर्थ्यो कि उसको, त्यहाँ स्ट्यान्डै नभए फेरि स्ट्यान्ड पनि नहाल्ने कि उसले पनि कहिले पनि, एक महिनापछि जाँदा पनि नहालेको भने, 6 महिनापछि जाँदा नहालेको भने ढालेर राख्नुपर्ने अथवा अड्काएर राख्नुपर्ने थियो उसको। अनि त्यस्तै त्यस्तै पहिलाको स्ट्रगलको कहानीहरू। अब जस्तै अब र बार्समा जाँदाखेरि सुरुमा त मेरो ब्याटल थियो नि त, उसको ब्याटल थिएन। अनि उसलाई हामीलाई।
भने यो 200 रुपियाँको लागि तडपिएर बस्ने अनि कसले खाजा खुवाइदिन्छ भनेर बेग्र प्रतीक्षा गर्ने, 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्ने, स्ट्यान्ड नभएको पल्सर बाइक लिएर हिँड्ने बालेन शाहले आज मालपानीको 6 करोडको गाडी चढेर के भ्रम पाल्दैछन् भने, ओहो म त जन्मजातै धनी हुँ, यस्तो हुँ। त जन्मजातै साउजी सेठजीको छोरो यस्तो अवस्थामा हुन्छ। हुन त उनको स्वर्गीय पिताजीले पनि थुप्रो पैसा कमाउनु भयो भन्ने सुनेका थियौँ हामीले पछि। तपाईँलाई एउटा कुरो भन्छु, 200 रुपियाँको लागि तडपिएर बस्ने बालेन शाह आज अरबौँ अरबको स्रोत साधन कहाँबाट थुप्र्यो? यहाँबाट बुझ्नुपर्छ कि यो मान्छे कहाँबाट परिचालित छ।
अब ऋषि धमलाको कुरा गरौँ। आम जनता पार्टी, भारतको आम आदमी पार्टी भने जस्तै उनी आम जनता पार्टी, उसको अब त्यसको अध्यक्ष प्रभु शाह, पहिला नेकपा माओवादीको नेता, माओवादी केन्द्रको नेता, त्यसपछि एमाले हुँदै अहिले आफ्नै पार्टी खोले। अहिले मोबाइल चिन्ह लगाएर पुरै रौतहट 2मा पुरै कहिले दाउरा बोक्ने, कहिले के बोक्ने, कहिले उखु बोक्ने, कहिले हलो जोत्ने, कहिले ट्र्याक्टर जोत्ने, कहिले गाडीको ड्राइभरको सिटमा बसेर ह्यान्डल चला जस्तो गर्ने, स्टेरिङ घुमा जस्तो गर्ने गरिरहेछन्। कसरी हेर्नुभयो, कहिले के पुगाछन्?
इन्डियामा आफूलाई आम भन्छ क्या, अनि त्यहाँ रमाइलो गरी कहिलेकाहीँ केजरीवालको पार्टीलाई म्याङ्गो पिपल पार्टी पनि भन्दा रहेछन्।
ए म्याङ्गो पिपल।
यो म्याङ्गो पिपल पार्टी, आम जनता पार्टी केजरीवालको कपी गर्न खोज्ने प्रभु शाहको पार्टीमा छिरेर, त्यो पनि फेरि नोकिया सेट रहेछ उनको, नोकिया चाहिँ चुनाव चिन्ह रहेछ, मोबाइलमा पनि स्मार्ट सेट छैन बिचरा, नोकिया युगको रहेछ। त त्यो पार्टीबाट ऋषि धमलाले डिप्रेसन, एन्जाइटी मा फँसेका मान्छेहरू सबैलाई फ्रेस गराउने गरी अहिले चुनाव लडिरहनु भएको छ र सलमान खानको तेरे नाम फिल्मको हेयर स्टाइल लिएर उनी गाउँ गाउँ पसेका छन्। काहीँ अब खै गधामा पनि चढाए जस्तो त्यो एआईले बनायो हो कि साँच्चै हो, गधाको घोडसवारी गरे पनि देखि, अनि कता उखु पनि बोकिरहेछन्।
हो,
एउटा मान्छेले 2 थप्पड पनि हानेको थियो फेरि, बाबु तल आशीर्वाद भनेर, कहिले के साइकलमा चढ्छन्, विचित्र छ।
उनी आफै रुन्छन्, कहिले फेरि हाँस्छन् पनि।
आफै रुन्छन् फेरि।
रौतहटमा घरजम गर्ने पनि भनेछन्। ए ऋषि धमलाजी, तपाईँ सञ्चारकर्ममा लागेको मान्छे, घरजम गर्ने भने चाहिँ बिहा गरेर बस्ने भने हो के? कस्तो गलत गरे। फेरि एलिजा गौतमले बेलुका ढन्नासो भाषिन् नि, फेरि अलिकति होस गरेर छेपारी खुस्काउने गरी हान्निन्, अलिक होस गरेर बस्नु है, बोल्नु भनेर पनि मान्छेले भने सुने।
हो। जित्छन् त ऋषि धमलाले?
अब म तपाईँलाई भन्दैछु होइन, बिचरा कहाँ जित्छन् उनले, रासोपा भन्दा चाहिँ बढी मत ल्याउँछन्, त्यो पक्का हो।
ए राजसभा भन्नाले रवि लामिछाने भन्दा बढी मत ल्याउने?
होइन, रासोपाको पार्टीबाट उठेको उम्मेदवारभन्दा केही बढी मत चाहिँ ल्याउने भयो उनले, त्यति हो।
ए
जित्त त के जित्ते, जित्दैनन्, रमाइलो हो। अर्को कुरो मलाई सबैभन्दा ताजुब लाग्यो अथवा आश्चर्य लाग्यो कि शर्मिला वाइबाले पनि भव्य शुभकामना दिनुभएछ ऋषि धमलाको जितको निम्ति।
ए
शर्मिला बहिनीले भावुकतापूर्ण भिडियो सन्देश जारी गर्नुभएको छ त्यहाँ ऋषि धमलालाई जिताउनको निम्ति।
ए
अब मलाई यस्तो लाग्छ कि रासोपा अलिकति अभागी पार्टी पनि रहेछ। बेचरा इनोसेन्टली आफ्ना विचार भावना राख्ने भेलु बाजे मासमा यति प्रसिद्ध हुनुहुन्थ्यो कि प्युठानको टिकट पक्का थियो। अब भेलु बाजे अलिक चाँडै धरतीबाट बिदा हुनुभयो र भेलु
ए राजसभाले टिकट दिन्थ्यो भेलु बाजेलाई।
दिन्थ्यो किनभने उहाँहरूलाई पपुलिजम चाहिएको छ। अब चर्चाको हिसाबले त भेलु बाजे धेरै माथि हुनुहुन्छ नि त, त्यसकारण भेलु बाजेलाई दिन्थ्यो। बेचरा उहाँ धरतीबाट बिदा हुनुभयो।
अरूलाई दिनुभन्दा भेलु बाजेलाई दिनु चाहिँ राम्रै हुन्थ्यो नि।
संसदलाई गुलजार बनाउनुहुन्थ्यो होइन, कमसेकम भेलु बाजे इमान्दार त हुनुहुन्थ्यो। विभिन्न ठगी मुद्दा मामिलामा नजोडिएको इनोसेन्ट मान्छे, दुई प्याक लगाएपछि रमाइलो गर्ने मान्छे भेलु बाजे ठिक हुनुहुन्थ्यो नि।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो रासोपाले जुन तमासा गरेको छ, जुन नौटङ्की गरेको छ, जुन नाटक गरेको छ, पब्लिकलाई हिप्नोटाइज गर्ने गरी मुभ गरेको छ, यो विचित्र छ। र यहाँ अब अमरेश कुमार सिंहको कुरो गरौँ न। अरे अमरेश कुमार सिंह भन्ने मान्छे रासोपालाई उक्साउने गर्थ्यो क्या, ए बालेन शाह तिम्रो हिम्मत र दम छ भने गएर सिंहदरबार जलाऊ, भत्काऊ भन्थ्यो उसले। सिंहदरबार भत्काऊ, सर्वोच्च अदालत भत्काऊ, अनि त्यसपछि गएर के अरे बिआइसिसी भत्काऊ भन्थ्यो। उसले जुन जुन भत्काऊ भनेर उत्साह प्रभोक गर्यो नेगेटिभली, त्यो सबै चिज जलेको छ भन्ने बित्तिकै अमरेशलाई छानबिन गर्ने कि नगर्ने?
हो हो।
2070 सालमा कैलालीमा त्यत्रो विभत्स नरसंहार र आगजनी हुनु अगाडि यही अमरेश कुमार सिंहले गएर आगोमा पेट्रोल छर्ने काम गरेका थिए। अर्थात् यिनले भड्काउपूर्ण भाषण गरेर त्यहाँ मान्छे उक्साएका थिए। त्यसैले विदेशी दलाल को हुन् के हुन् सबै देखिया छ। दुर्गा प्रसाईले उता चुनाव भाँड्ने गरी बवन्डर गर्दैछन् रे, बवन्डरै आदि तुफानै ल्याउने गरी हामी चुनाव हुनै दिँदैनौँ भनेर उनले भनिरहेछन्।
ए
भन्नाले यो चुनावलाई हिंसात्मक मोड बनाउने मोडमा छन् कि केही कथम अब बालेनले जित्न त जित्दैनन्, जित्नु पनि हुँदैन, केही कथम बालेनले चुनाव हार्ने अवस्था आयो अथवा उनीहरूले इच्छाएको व्यक्ति चुनाव हार्ने अवस्था आयो भने खुद बालुवाटार अथवा खुद यो सरकारले चुनाव रोक्ने प्रपञ्च गर्न सक्छ है।
यहाँनिर अब ए बालेनलाई जसरी पनि जिताउने यो सरकारको उद्देश्य।
जसरी पनि at any cost at any rate यो सरकारै जेनजीको नाउँमा एजेन्डा हाइज्याक गरेर लुसिफरवादीले बनाएको हो त, रासोपाकै सरकार हो। रवि लामिछानेलाई कमजोर बनाएर जेलमा हाल्ने, उनले चुनाव जिते पनि नजिते पनि बालेनको कब्जामा पार्टी लिने, के अरे रासोपा कब्जा गर्ने र गगन थापालाई चाहिँ यिनीहरूले दोहोरो कार्ड खेल्दैछन् है। गगन थापा इन्टेलिजेन्स सूचनाको आधारमा पार्टीका कोर ग्रुपका मान्छेहरूको पनि कुरा नमानिकन दाम्रो चोना लिएर सर्राई पुगे, छाती ठोकेका छन्। ओहो, सर्राईका मान्छेले मलाई स्वस्तिक छाप लगाएर जिताउन आतुर छन् भन्ने भ्रम पालेका छन्। तपाईँलाई एउटा कुरो भनिदिउँ, गगन थापालाई सर्राईमा चुनाव हराइँदैछ,
ए हार्छन् गगन थापाले चुनाव?
पोइन्ट टु बी नोटेड।
ए
तर आश्चर्यको कुरो, न गगनले जित्छन् न अमरेशले। तेस्रो व्यक्तिलाई सर्राईवासीले यसपटक भारी मतदान गरेर सम्भवतः नेकपा एमालेको उम्मेदवारले त्यहाँ जित्दै हुनुहुन्छ। यो कुरा ख्याल गर्नुहोस्, किनभने मधेसले तराईले अब देशभक्त मान्छेको चयन गर्न खोजिरहेछ।
गगन थापाले हार्यो भने कङ्ग्रेसको सभापति भर्खरै भएको छन्, उनी विशेष महाधिवेशनबाट अदालतमा पनि मुद्दा विचार दिन्छ, के होला पार्टी नेतृत्वलाई लिएर फेरि एक ढङ्गको नयाँ द्वन्द्व सुरु हुन्छ कि?
होइन, गगनले चुनाव हारे लगत्तै अदालतबाट गगन नामक गगनले खडा गरेको काङ्ग्रेस र भाङ्ग्रेस भएको प्रमाणपत्र थम्याइनेछ र उनी लेजिटिमेसी गुमाएर बस्नेछन्। र गगन थापालाई यसकारण पनि उनीहरू हराउन खोज्दैछन् कि वास्तवमा अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रको नजरमा बालेन शाहको भ्यालु चाहिँ अहिले तत्कालको लागि गगनभन्दा माथि छ।
र काङ्ग्रेस फुटाएको पनि रासोपालाई बहुमत दिलाएर त्यो पार्टी बालेनको मुठीमा लगेर बालेनलाई प्रधानमन्त्री बनाएर देशलाई पुरै युक्रेनीकरण गर्ने, तबाह गर्ने, नष्ट भ्रष्ट गर्ने, राष्ट्रवादीहरूलाई बुलडोजर चलाउने, देशलाई सखाप पार्ने, एकदम ब्रुटल टाइपको, एकदम निर्मम टाइपको शासक चाहियो नि त। उनीहरूले डिएनए टेस्ट गरे, सबभन्दा ब्रुटल को हुन सक्छ, जब सबभन्दा निर्दयी को हुन सक्छ भन्दा बालेन शाह। यस्तो पात्र जसले लाखौँ लाख गरिबलाई खेद्यो, अब करोडौँलाई खेद्न पनि बेर लाउँदैन। यस्तो पात्र जसले देश जल्दाखेरि रोममा निरोले बाँसुरी फुके जस्तै बाँसुरी फुक्यो, आत्मरतिमा रमायो, खरानीको डल्लोमा ताण्डव नृत्य गर्यो, त्यो मानिस जसले काठमाडौँमा सैकडौँ घरहरू भत्कायो, देशलाई तबाह गराउने विनाशकारी धुन्धुकारी कोही छ भने यो बालेन शाह हुनसक्छ भन्ने उनीहरूको खोजी त्यस्तो धुन्धुकारी, त्यस्तो नाशकारी, त्यस्तो विध्वंसकारीको हुँदै थियो, त्यो खोजी बालेन शाहमा गएर टुङ्ग्यो। उनीभन्दा कठोर र निर्मम पात्र उनले पाएको छैन। नेपाली जनताले अब मूर्खता गर्ने छैनन्, मलाई आशा भरोसा विश्वास छ। आफ्नो खुट्टामा आफै बञ्चर हाल्ने छैनन्। टुरिस्टको रूपमा, भगौडाको रूपमा काठमाडौँमा असफल मेयरको छवि बनाएर देशलाई नै दग्ध गर्ने गरी जेन्जीहरूलाई मर्न उक्साएर बालेन शाह आज झापा गएका छन्। झापामा उनीहरूले पराजयको पापा चखाइदिनुपर्छ। र तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, गगन थापाले जितेको खण्डमा बालेन शाहको प्रधानमन्त्री हुने इच्छामा तुषारापात हुन सक्छ, त्यसमा घुन पुतली लाग्न सक्छ, त्यो सपना तुइन सक्छ। त्यसकारण गगन थापालाई हमेसा एउटा त्रासको डेमोकल्स तरबारको रूपमा उनीहरूले किन खडा गर्छन्, गर्दैनन्। त्यही भएर मैले तपाईँलाई यो भन्छु कि गगन थापालाई चुनाव हराइँदैछ, रवि लामिछानेलाई पनि हराउन खोज्छन्, के कसो होला। नहारे पनि रविको अर्को विक पोइन्ट छ, उनको मुद्दा बल्झाएर उनलाई सिद्ध हुन सक्छन्। गगन थापा र रवि लामिछाने खुद यो बालेन शाहको शिकारी दृष्टिमा छन्। तर त्यसपछि पनि फेरि गगन थापालाई त्यति मात्रै अनि सदाको लागि सिद्धाउने होइन नि, उनलाई राष्ट्रिय सभामा ल्याउने अथवा काहीँ थानको लगाउने, उप प्रधानमन्त्रीसम्म हुने योग्यता बनाउने त्यो काम गर्छन्। अथवा युवाकै कुरा हावा चल्यो भने गगनलाई लगेर राष्ट्रपतिमा पनि टसाइदिन सक्छन्। यो देशमा त जे पनि हुन्छ नि त। त्यो भएको हुनाले मिस्टर गगन थापा, तपाईँ यसपटक चुनाव हार्दै हुनुहुन्छ। तपाईँको यो मूर्खताको मुहान के हो, स्रोत के हो, हामीलाई थाहा भइसकेको छ। किनभने तपाईँ आफ्नो विवेकमा चल्न सक्नुहुन्न। भूपी शेरचनको कविताको क्यारम बोर्डको गोटी जस्तो अरू कसैले हानिदिनु पर्ने, सञ्चालन गर्नुपर्ने पोजिसनमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर अगाडि बढ्ने चिन्तन लिने मान्छेहरूलाई बुलडोजर चलाउने गरी साम्राज्यवाद र विस्तारवादले जोइन्ट भेन्चर गरेको बेला खबरदार भनेर जनताले, जनतारूपी भगवान्ले यो सारा विदेशी शक्ति केन्द्रको जुन ताण्डव छ, यो जुन खालको तमासा छ, यसलाई अन्त्य गरिदिनुपर्छ।
पुण्य सर, जाँदा जाँदै एउटा स्ट्याटस आएको रहेछ महावीर पुनको, तपाईँले त्यो पढ्नुभयो?
तपाईँले के कुन स्ट्याटसलाई सङ्केत गर्नुभयो?
होइन, सबै मिलौँ, राष्ट्रपा संसद सबै मिल्नुपर्छ भनेर जोरदार उनले त्यो त्यसलाई भन्नाले जोरदार माग गरिरहेर स्ट्याटस लेखिरहेको छन्, कसरी हेर्नुभयो यसलाई?
ए अच्छा अच्छा, यो महावीर पुन्जीको आधिकारिक निलो टिक लागेको फेसबुक अकाउन्टबाट एउटा स्ट्याटस आएको छ। यो रातो पृष्ठभूमिमा यो स्ट्याटस छ, म तपाईँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ उहाँले के भन्नुभएको रहेछ भने, राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टीका नेताहरू मिलेर एकता गरी संयुक्त मोर्चा बनाएर चुनाव लडेनन् भने संसदमा बहुमत ल्याएर सरकार बनाउन सक्दैनन्, अनि ट्वा पर्छौ। कुरा बुझ्नुभयो भाइहरू भनेर लेख्नु भएको छ। हेर्दाखेरि ओहो कति मिठो स्ट्याटस, सबै मिलौँ पो भनेको छ, फुटौँ भनेको छैन, वाओ यस्तो पो हुनुपर्छ विशाल हृदय भन्ने लाग्ला। तर यो आफैमा सुगर रोगीलाई, डायबिटिज भएको व्यक्तिलाई लड्डु वा रसभरी खुवाए जत्तिकै विषाक्त कुरा हो। कहाँ हर्क साम्पाङज्यूले नेतृत्व गरेको श्रम संस्कृति पार्टी जसले राष्ट्रियतालाई शिरोमणि बनाएको छ, शिरफुल बनाएको छ, कहाँ देश जलाउन हिँडेको लुसिफरवादी जेन्जीको एजेन्डा हाइज्याक गरेर देशलाई तबाह गर्न हिँडेको साम्राज्यवाद र विस्तारवादको चुत्था नोकर जस्तोहरूले भरिभराउ भएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पार्टी जसको सभापतिले देशको महान नागरिकता त्याग गरेका छन् रवि लामिछाने। बालेन शाहको हरकतको विषयमा त यहाँ चर्चा गरेर साध्यै छैन। जुठोको बेलामा पनि गएर माता पाती भराको मन्दिरमा बिटुल्याउने गरी वरदान माग्न पुग्छन्। हो यस्तो मालपानीको 10 करोडको गाडी पड्काएर, मालपानी पड्काएर हिँड्ने बालेन शाह र रवि लामिछानेहरूले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग श्रम संस्कृति पार्टीमा मिल्नु, बहुमत ल्याउनु भनेर उहाँले भन्नुको मतलब उहाँलाई जति लाटो सोझो देखिन्छ नि, आवरणमा उहाँ जति निर्दोष देखिनुहुन्छ, भित्र त्यत्तिकै खतरनाक हुन सक्नुहुन्छ। र उहाँ पनि प्रकारान्तरले कालान्तरमा उहाँलाई त्यत्तिकै टिपेर इनोसेन्टली मन्त्री बनाइएको होइन, यो पनि एउटा सुनियोजित प्रपञ्चकै कडीभित्र उहाँ हुनुहुन्छ। उहाँले यो सब नाटक गर्नुभएको हो, ढोङ गर्नुभएको हो, अभिनय गर्नुभएको हो भनेर कतिपयले भनिरहेका छन्। किनभने महावीर पुनले आखिर यो सब कुरा थाहा पाउँदा पाउँदै कि त उहाँ आफै राष्ट्रिय स्वतन्त्र पार्टीको टिकटबाट लड्नु पर्थ्यो, उहाँ यो ढोङ किन गर्दै हुनुहुन्छ, उहाँ रासपा बलियो बनाउने कुरा किन गरिरहनु भएको छ? यसको मतलब उहाँको अलिकति पृष्ठभूमि हेर्नुपर्छ। भनिन्छ नेपालमा जतिले रोमन म्याग्सेसे पुरस्कार पाए उनीहरू कुनै न कुनै रूपमा पश्चिमा शक्ति केन्द्रसँग जोडिएका छन्, चाहे डाक्टर सन्दुक रुइत भनौँ, चाहे भारत दत्त कोइराला भनौँ, चाहे महेश चन्द्र रेग्मी भनौँ, चाहे महावीर पुन। त्यस कारणले गर्दाखेरि अब महावीर पुनको पनि पोलिटिकल डिएनए टेस्ट गर्ने बेला आएको छ। मन्त्रीको रूपमा पनि उहाँ अनैतिक हो, चुनाव गराउने सरकारमा उहाँ मन्त्री हुनुहुन्थ्यो, त्यो मन्त्रालय उहाँले नसम्हालेर उहाँ पनि हतार हतार गरेर म्याग्दीमा गरेर गएर चुनाव लड्दै हुनुहुन्छ। त्यसकारण महावीर पुन पनि एमसिसीवादी नै हो कालान्तरमा।
होइन, उहाँको किताब त धरानमा धेरै निकै बिक्यो, संस्कृति पार्टीमा चाहिँ उहाँको जाने सम्भावना छ भन्ने हिसाबले चर्चा हुन्थ्यो, उहाँले संस्कृति पार्टीलाई धोका दिनुभयो होइन?
होइन, उहाँ श्रम संस्कृतिमा उहाँको चिन्तन अनुसार हटाउन सक्नुहुन्न, किनभने श्रम संस्कृति पार्टीमा लुसिफरवादीहरूलाई ढिम्किन पनि दिइने छैन। दुईटा पार्टी स्थापित सुदृढ दलमा नेकपा एमाले जो बहुमत ल्याउन गइरहेको छ र अर्को श्रम नयाँ इमर्जिङ फोर्समा श्रम संस्कृति, यो दुई पार्टीले लुसिफरवादी ब्ल्याक इनर्जीलाई इग्नोर गर्छ, देशभक्तिलाई प्रायोरिटी दिन्छ। र महावीर पुनजीको किताब करिब करिब 14 करोड रुपियाँ बराबरको किताब बिक्यो। त्यो पैसा अब उहाँले सदुपयोग गरेर कारखाना खोल्न जाने कि वा त्यो पैसा लथालिङ्ग बनाएर, अब पैसा पनि रहस्य भएछ, त्यस कारणले गर्दाखेरि उहाँ अब फेरि सांसद हुने, मन्त्री हुने रफू चक्करमा जानुभयो। सत्ताको नसा कस्तो हुँदो रहेछ हेर्नु त, कुनै सुन्दरीको प्रेममा मदहोस भएको कुनै अल्लारे युवक जस्तै अहिले चाहे जगदीश खरेल भनौँ, चाहे महावीर पुन, यिनीहरू सत्ताको पछाडि गुटुटु दौडिएको देख्दा उदेक लाग्छ।
हस्, धन्यवाद पुण्य सर।
Thank you.